सुपारीको
हजुर।
दानालाई चाहिँ हामीले अहिले यसरी राखिदिउँ, यसको भेट्नुलाई उँभो पार्यौँ, यसलाई पुरै पनि पुर्नु परेन, यसरी हामीले यसलाई पुरिसक्यौँ।
हजुर। भनेको यो जमिनमै राख्ने सुरुमा चाहिँ?
जमिनमै राख्ने, सुरुमा जमिनमै राखिदिने हो।
ए सुरुमा जमिनमा। हजुर।
हजुर, जमिनमै राखिसके पछाडि अब यो हामीले राखेको अगाडि राखेको सुपारी हो।
हजुर। हजुर।
यो यसरी सुपारी दानेसँग यो चाहिँ आयो, यसको जराहरू पनि अलिअलि दिएको छ।
हजुर।
अब यो चाहिँ हाम्रो पोलिपटमा राख्नका लागि चाहिँ तयारी भयो।
हजुर।
यो राखेको 6 महिनामा यसको बिरुवा उम्रिन्छ।
हजुर।
यसलाई चाहिँ 6 महिनादेखि 1 वर्षभित्रै चाहिँ हामीले यो पोलिपटमा राखिदिउँ।
हजुर। हजुर।
हाम्रो चाहिँ व्यवसाय नै नर्सरी भएको हुनाले हामीले यसबाट जुन राम्रो जातहरू छ त्यो जातहरूलाई चाहिँ छनौट गरेर हामी बिरुवा बनाउँछौँ।
हजुर। हजुर।
एउटै बिरुवा चाहिँ नि 100 रुपियाँमा जानु भनेको एउटै सुपारी कच्चा बेच्दा अघि 1 रुपियाँ 1.5 रुपियाँको भाउ पर्थ्यो भने एउटै बिरुवा चाहिँ 100 रुपियाँमा जाने हुँदा यसमा लागत खर्च बिरुवा उत्पादन गर्दासम्म खर्चलाई 15 रुपियाँ माइनस गर्दा पनि 80-85 रुपियाँ एउटा दानाबाट आउने हुँदा 40-50 लाख रुपियाँ चाहिँ नै यसको आम्दानी हुने हुँदा अब यो नर्सरी व्यवसायीसँगको कुरा गर्दा त राम्रो छ, तर मेहनत अरू किसानले पनि गर्न सके भयो।
हजुर। हजुर।
किसानले पनि बिरुवा उत्पादन गरेर बिक्री त हुन्छै हुन्छ, नर्सरी व्यवसाय नै हुनुपर्छ भन्ने छैन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा हामीले नाफा कमाउन चाहिँ बजारसम्म पनि आफै जानुपर्छ भन्ने कुरा चाहिँ हो।
बेला चाहिँ
अब हामीले माटोको पहिलोचोटि एकपल्ट खनजोत गरिसके पछाडि 2 फुट स्क्वायर फुटमा चाहिँ हामीले खाडी खन्ने हो।
हजुर। हजुर।
खाडी खनेर चाहिँ 1 फुट 1.5 फुट गहिराई खनिसके पछाडि हामीले पाकेको गोबर मलहरू झ्यासझुस हालेर त्यसलाई पहिला चाहिँ माटोको तयारी गर्ने।
हजुर।
तयारी गरिसकेपछि हामीसित पोली ब्यागमै, अहिले त पोली ब्यागमै आउँछ, अनि पोली ब्यागमै आएका चाहिँ बिरुवाहरूलाई चाहिँ खतरक्कै चाहिँ त्यसमा राखेर रोपिदिने हो।
हजुर। हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, म आज सुपारी खेतीमा आएको छु। सुपारी खेतीमा नाफा कति हुन्छ, घाटा कति हुन्छ भन्ने कुरा मात्रै म गर्दिनँ आज, किनकि सुपारी खेती कसरी गर्ने, बिरुवा उत्पादन कसरी गर्ने अथवा सुपारी खेती गरिसकेपछि यही खेतीबाट कसरी मनज्ञ रूपमा आम्दानी गर्ने भन्ने कुरा चाहिँ मसँग एकजना कृषक बुवा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार, मेरो नाम रामहरि नेपाल, म एउटा किसान।
हजुर। हजुर।
म चाहिँ यो एउटा सुपारी किसानको पनि म केन्द्रीय अध्यक्ष पनि हो।
ए सुपारी किसानको केन्द्रीय अध्यक्ष।
हजुर,
हजुर। ए हजुर। अनि आज जस्तो अब हामी तपाईँकै सुपारी बारीमा छौँ होइन, यो सुपारी बारी पनि रह्यो, अनि तपाईँको हातमा यो सुपारीको बिरुवाहरू पनि छ।
अनि हजुर हजुर
आज चाहिँ हामी के यो सुपारीको बिउदेखि लिएर फलसम्मका कुराहरू गर्छौँ होइन,
हजुर हजुर हजुर। सुपारीलाई कसरी रोप्ने, कसरी गर्ने सम्बन्धको कुराहरू, बिरुवा उमार्नेदेखि लिएर रोप्नेसम्मका कुराहरू गर्छन् र सुपारीका जातहरू पनि हामी कुराकानी गर्छौँ।
अथवा बिरुवा उमार्नेदेखि नै कुरा हुने। हजुर। ए हुन्छ, जाउँ न त हजुरको यो नर्सरीभित्रै छिरौँ न ल।
हजुर हजुर
ए अहिले तपाईँ चाहिँ नितान्त कृषक।
हजुर, नितान्त कृषक। अहिले
कति सुपारी चाहिँ कति जति होला हजुरसँग चाहिँ अहिले?
यहाँ अहिले हामीसित 2 बिघा जमिनमा सुपारी हो।
हजुर।
यो चाहिँ पहिला पूर्वकाल बुवाकै पालामा रोपेको सुपारी हो यो बगान।
ए यो चाहिँ हजुर।
अब अहिले पनि अब अहिले यसलाई चाहिँ नै हामीले फलि नै राखेको छ, खाइरहेका छौँ।
हजुर।
अब यही सुपारीले पनि एउटा नेतृत्व प्रदान गरौँ होइन, एउटा बुवाकै then हो।
अनि मैले यदा कदा सुनेको नि, जस्तो यो सुपारी खेतीमा चाहिँ अहिले कृषकहरू निराश हुनुहुन्छ, आम्दानी छैन भन्ने कुरा पनि आयो होइन।
हजुर हजुर हजुर
तपाईँहरू चाहिँ यसलाई कसरी आम्दानी डबल लिँदै हुनुहुन्छ? फेरि तपाईँ आम्दानी डबल लिनुहुन्छ भन्ने कुरा पनि मैले सुनेँ।
हजुर। सुपारी खेतीमा अहिले हाम्रो यहाँ जो सुपारी बगान देखिरहेको छ, यहाँ हाम्रो 3 तले खेती छ।
हजुर। तिन तले खेती।
3 तले खेती।
हजुर।
यसलाई चाहिँ नि हामीले अगाडि देखिरहेका छौँ, सुपारीमा सबै मरिचको बिरुवाहरू झुन्डिरहेको छ।
हजुर। हजुर।
अब सुपारी एक बाली भयो, माथिबाट गयो।
हजुर।
अब दोस्रोमा हाम्रो चाहिँ नि यो मरिच गयो बिचमा, जो सुपारी नफल्नेदेखि मुनि, र त्यहाँदेखि तल यो हाम्रो नर्सरीहरू देखिरहेछ।
हजुर। यो नर्सरी। हजुर।
हजुर, त्यसले गर्दा सुपारी खेतीमा 3 तले खेती चाहिँ गऱ्यो भने बढी नाफा लिन सकिन्छ।
हजुर। हजुर।
अब हामीसित यहाँ नर्सरी व्यवसाय भएकोले नर्सरी गऱ्यौँ। नर्सरी व्यवसाय नहुनेले अदुवा, बेसार, विभिन्न गाई पालन गरेका छ भने घाँसहरूको खेती गर्ने, त्यसले चाहिँ यसलाई गोडमेलमा पनि मद्दत गर्यो र तलबाट बाली पनि लिन पाइयो।
हजुर। हजुर।
अब यो मरिच खेती फेरि सुपारीको लागि एकदमै सुइटेबल के हुन्छ भने मरिच माथि बोटमा गइसकेपछि फललाई जस्तो तरुलहरूको लहरा जेलियो भने माथि फललाई असर गर्छ।
हजुर।
तर मरिचको चाहिँ के हुन्छ भने माथि गइसकेपछि जो सुपारी फल्ने झुप्पातिर बोक्रा उक्किँदाखेरि मरिच चाहिँ तलतिरै लत्रिन्छ।
ए हजुर,
त्यसले गर्दाखेरि यसलाई मरिच खेतीले चाहिँ सुपारीलाई कुनै पनि असर पुर्याउँदैन, केही पनि असर गर्दैन र मुनाफा चाहिँ हामीले राम्रोसँग लिन सकिन्छ, 3 बाली लाउन सकिन्छ।
केही पनि असर गर्दैन। हजुर हजुर हजुर।
त्यसो
अनि हजुर त यो नर्सरी पनि गर्नुहुन्छ होइन?
हजुर, नर्सरी पनि छ।
आज सबै कुरा हामीलाई जस्तो अब नर्सरीमा बिरुवाहरू त देखि नै राखेको छ होइन, तर पनि कस्तो हो भने यो बिरुवा कसरी हामीले राख्ने अनि यसलाई चाहिँ कसरी रोप्ने भन्ने कुराहरू चाहिँ हामी प्रयोगात्मक नै देखाउन सक्छौँ आज।
हजुर हजुर,
के छ सम्भावना छ?
सकिन्छ सकिन्छ।
हुन्छ, आज त्यही गरौँ त हामीलाई, किनभने अब जस्तो हामीले चाहिँ खालि सैद्धान्तिक भन्दा पनि हामी आज कामै गरेर देखाउँ, किनभने अब हाम्रो कतिपय दर्शक श्रोताहरूले चाहिँ होइन सुरुदेखि नै हेर्न खोज्नु भएको हुन्छ।
हजुर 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 हजुर, हो हो, हुन्छ।
हो त्यो गरेर देखाइदिउँ न त आज ल।
यो सुपारीमा चाहिँ के छ भने जस्तो एउटा एक दुई कतिपल्ट सारेको बिरुवा एकपल्ट दुईपल्ट तिनपल्ट सार्नुपर्छ भन्ने मान्यता छ।
हजुर हजुर।
त्यो मान्यता चाहिँ हाम्रो के छ भने यो सुपारीको आँख्ला देखियो नि, यो आँख्ला चाहिँ अब सलक्कै एकैपल्ट रोपेको छ भने आँख्ला अलिक फराकिलो जाने, अनि जति चाहिँ आँख्ला छोटो भयो भने होचैमा फल्ने।
ए यो आँख्ला। हजुर। ए ए हजुर। ए जस्तो अब यही आँख्ला 1 2 3 4, यो चारवटा आँख्ला देखियो होइन, यहाँ आएर यहाँ 1 2 3 4 5।
यो आँख्ला चाहिँ 3 4वटा, यो 5वटा यहाँ आएर 4 5, ए यहाँ पनि हाम्रो बाक्लै आँख्ला देखियो।
हजुर
बिचको ग्यापमा अलिकति फेरि हाम्रो पातलो आँख्ला भयो, 1 2 3 भएर गयो।
हजुर।
त्यसले गर्दाखेरि यो कतिपल्ट सार्ने पाँचौँपल्ट चारपल्ट सारेको सुपारी चाहिँ राम्रो हुन्छ भन्ने मान्यता छ।
ए जस्तो एकपल्ट एक ठाउँ रोपिसकेपछि त्यसलाई पटक पटक ठाउँ सार्नु पर्यो।
पछि पटक पटक ठाउँ सार्नु पर्यो।
हजुर।
अनि अहिले यो हामी पुरानो ट्रेडिसनलमा चाहिँ भुइँमा रोप्ने अनि बिरुवा चाहिँ फेरि ठाउँ सार्दै जाँदाखेरि 100 बिरुवा रोपेको छ भने फेरि अर्को ठाउँमा जाँदा मर्ने, अनि गर्दा 100 बिरुवा चाहिँ 50-60 बिरुवामा मात्रै सीमित हुने।
हजुर हजुर
अनि त्यो भइसके पछाडि सुपारी खेतीमा मान्छेको चाहिँ अब अलिकति मनोबल गिर्यो, अब धेरै मर्छ बिरुवा, दुईपल्ट तिनपल्ट चारपल्ट सार्दा 100 बिरुवा 50मा आएपछि अब अहिले चाहिँ नयाँ व्यवसायसँग चाहिँ अब नर्सरीमा चाहिँ पटमै राख्ने, पोलिथिनमै राख्ने बिरुवा पोलिथिनमै राख्ने।
हजुर। हजुर। ए यही पोलिथिनमै। हजुर हजुर
अनि पोलिथिनमै राखेपछि चाहिँ अहिले हामी प्र्याक्टिकल पनि हेर्छौँ।
हजुर।
अब यो 2 वर्ष बिरुवा भयो, 2 वर्ष बिरुवा हो, 1 फुट करिब करिब हाइट छ।
यो चाहिँ 2 वर्ष बिरुवा। हजुर।
करिबन हामीले 2 वर्ष 3 वर्ष 4 वर्ष बिरुवा हुँदा 2-2.5 फुट हाइटमा जान्छ।
हजुर।
अनि 3पल्ट 4पल्ट त्यसको सराई भइसकेको हुन्छ र अनि त्यो चाहिँ रोपिसके पछाडि 5 देखि 6 वर्षभित्र चाहिँ यसको फल दिन्छ, फल सुरु हुन्छ।
फल सुरु हुन्छ। जस्तो अब यो मैले अलिकति अझ मजाले बुझ्न चाहेँ, जस्तो यो दुईपटक सारिसक्नु भएको छ, यो 2 वर्षै भयो, यो 2 वर्षै भयो होइन?
हजुर, दुईपल्ट सारिसकेको छ, 2 वर्ष भयो।
अनि यो अलिकति परतिर लामो देखिएको छ नि हो, त्यो कति वर्षको भयो लगभग?
हजुर, पर लामो देखियो। हजुर, त्यो चाहिँ हाम्रो 4 वर्ष बिरुवा भयो, 4 वर्ष भइसक्यो।
त्यो 4 वर्ष भइसक्यो। ए सुपारीको चाहिँ जस्तो अब यो अहिले हामी जुन आँख्लामा थियौँ यहाँ कतिचोटि सारियो भन्ने चाहिँ यो पटबाटै हामीले सारेर चाहिँ यो यसरी थाहा हुन्छ।
हजुर, थाहा हुन्छ। हजुर,
ए हुन्छ, हामी यसको प्रयोगात्मक नै गरौँ। जस्तो बिरुवा राख्दा हामीलाई माटो कुन प्रकारको चाहिने हो त्यो कुराहरू चाहिँ गरौँ ल।
हजुर हजुर हजुर। ल, अहिले हामीले पहिलो सुरुवातमा चाहिँ हामीले बिरुवालाई, यो सुपारीको दानालाई
हजुर हजुर
चाहिँ हामीले अहिले यसरी राखिदिउँ, यसको भेट्नुलाई उँभो पार्यौँ, यसलाई पुरै पनि पुर्नु परेन, यसरी हामीले यसलाई पुरिसक्यौँ।
हजुर। भनेको यो जमिनमै राख्ने हो सुरुमा चाहिँ?
जमिनमै राख्ने, सुरुमा जमिनमै राखिदिने हो।
ए सुरुमा जमिनमा। हजुर हजुर
हजुर, जमिनमै राखिसके पछाडि अब यो हामीले राखेको अगाडि राखेको सुपारी हो, यो यसरी सुपारी दानेसँग यो चाहिँ आयो, यसको जराहरू पनि अलिअलि दिएको छ।
हजुर हजुर।
अब यो चाहिँ हाम्रो पोलिपटमा राख्नका लागि चाहिँ तयारी भयो।
हजुर।
यो राखेको 6 महिनामा यसको बिरुवा उम्रिन्छ।
ए हजुर
यसलाई चाहिँ 6 महिनादेखि 1 वर्षभित्रै चाहिँ हामीले यो पोलिपटमा राखिदिउँ।
हजुर हजुर।
अब यसलाई
माटो चाहिँ हामीलाई यही प्रकारको भए पनि हुन्छ।
माटोमा हामीले यो यस्तै मलिलो माटो र बुरबुराउँदो माटो।
हजुर।
अब यो हाम्रो बिरुवा हेर्दैखेरि एकदम सानो बिरुवा छ, एकपल्ट त हामीले सारिसक्यौँ र हामीले सानो पोलीमा राख्यौँ।
हजुर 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 हजुर
अब दोस्रोपल्ट फेरि हामी यसलाई चाहिँ बिरुवालाई अब दोस्रो सराई 1 वर्ष यसमा रह्यो भने अब दोस्रो
हजुर। हजुर हजुर
वर्ष फेरि यो पोलीलाई झिकेर हटाइन्छ र यो ठुलो पोलीमा रोपिन्छ।
हजुर। ए यो ठुलोमा। हजुर
यो ठुलो पोलीमा गइसके पछाडि चाहिँ अब हामीले
हजुर। जस्तो दोस्रो वर्षको यो मानौँ हामी होइन, दोस्रो साराईको।
दोस्रो वर्षको यो दोस्रो सराईको भनेपछि 1 सराई, 2 सराई र 3 सराई भइहाल्यो, 3 चोटि सारिहाल्यो।
हजुर हजुर। यो तिनचोटि सारियो हामीले। हजुर
अब यो हाम्रो 3 वर्ष बिरुवादेखि बिक्री सुरु हुन्छ, 3 वर्षदेखि बिरुवा बिक्री नै सुरु हुन्छ।
हजुर।
र फेरि पनि बिरुवा चाहिँ स्टोरमा रह्यो भने चौथो वर्ष फेरि हामी अर्को अलिक ठुलो पोलीमा सार्छौँ।
हजुर। यो चौथो वर्ष चाहिँ जस्तो अब यही पर एकचोटि हामी यतै देखाइदिउँ होइन।
चौथो वर्ष प्रत्येक। हजुर
जस्तो हाम्रो यो चाहिँ चौथो वर्षको बिरुवा भयो।
अब यो चौथो वर्षको बिरुवा हो।
हजुर।
अब यसलाई चाहिँ
हजुर।
यसले चाहिँ अब गाँठा अघि हामीले देख्यौँ नि आँख्ला, यसले आँख्ला सुरु गरिसक्यो, एउटा
हजुर। ए यहाँबाट सुरु गरिसक्यो।
दुईटा आँख्लामा यहाँ सुरु भइसक्यो र प्रत्येक पत्ता फुलिँदै जाने भनेको एक आँखाको विकास हुँदै जाने हो।
हजुर। ए हजुर।
यसले पात फ्याँक्दै जान्छ र एउटा आँखाको विकास हुँदै जान्छ।
भनेपछि हामीले जस्तो बिरुवा किन्दाखेरि चाहिँ जस्तो त्यो फेदबाट चार आँखा भएको बिरुवा किन्यो भने चाहिँ एकदमै राम्रो, छिटो फल्छ,
त्यो चाहिँ राम्रो, त्यो छिटो फल्छ, होचैमा फल्छ, होचैमा फल्छ।
होचैमा फल्छ। जस्तो अब यो हामीले यसरी अब बिरुवा त्यो 4 वर्षको बिरुवा त्यो अब चार आँखा भयो, 4 वर्षको त्यो रोप्न योग्य बिरुवा छ होइन।
हजुर
यसलाई रोप्दाखेरि चाहिँ जस्तो अब यसरी अब हामीले त बगान लाउनु पर्ने हुन्छ, रोप्नु पर्ने हुन्छ, त्यो बेला चाहिँ हामीले कसरी रोप्ने त, माटो कसरी तयार गर्ने त्यो बेला चाहिँ?
हजुर। अब हामीले माटोको पहिलोचोटि एकपल्ट खनजोत गरिसके पछाडि
हजुर।
2 फुट स्क्वायर फुटमा चाहिँ हामीले खाडी खन्ने हो।
हजुर।
खाडी खनेर चाहिँ 1 फुट 1.5 फुट गहिराई खनिसके पछाडि हामीले पाकेको गोबर मलहरू झ्यासझुस हालेर त्यसलाई पहिला चाहिँ माटोको तयारी गर्ने।
हजुर।
तयारी गरिसकेपछि हामीसित पोली ब्यागमै, अहिले त पोली ब्यागमै आउँछ, अनि पोली ब्यागमै आएका चाहिँ बिरुवाहरूलाई चाहिँ खत्रक्कै चाहिँ त्यसमा राखेर रोपिदिने हो।
हजुर। हजुर।
अब त्यसले चाहिँ अब
ए त्यो जस्तो पोलिब्यागमै आएको बिरुवालाई पोलिब्याग निकालेर कि पोलिब्याग फ्यालिदिने?
त्यो पोली ब्याग निकालेर फ्यालिदिने र त्यो खाडीमा रोप्ने हो।
हजुर। हजुर।
अब यसलाई चाहिँ के हेर्नु पर्यो भने हामीले हाम्रो जग्गा कस्तो हो, सिँचित जग्गा छ कि असिँचित जग्गा।
हजुर।
सिँचाइ हुने जग्गा छ भने हामीले यसलाई 8 बाई 8 पनि रोप्न सक्छौँ,
ए 8 बाई 8 भनेको जस्तो यो 8 फुट बाई 8 फुट।
8 फुटमा रोप्न सक्ने भयौँ।
हजुर।
सिँचाइ छैन भने चाहिँ अलिक पातलो रोप्नुपर्ने हुन्छ त्यसलाई चाहिँ चिस्याउ पुर्याउनको लागि।
ए हजुर।
अनि हामीले 8 बाई 10, 8 बाई 12 गरेर जग्गाको ठाउँ अनुसारले यसको दूरीको कायम गरिन्छ।
हजुर।
र जति हामीले यता फराकिलो दूरीमा 8 बाई 12 असिँचित जग्गा छ भने पनि भित्री बालीको रूपमा चाहिँ अन्य बालीहरूलाई लगाउनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि हामीलाई सुपारी नफलुन्जेल त हामीले तरकारी बालीहरू सबै पनि लाउन सक्छौँ।
हजुर।
जब सुपारीको फल हुन थाल्यो, अलिक सेपिलो हुन थाल्यो भनेपछि चाहिँ हामीले बेसार भयो, अदुवा भयो, तरुल बालीहरू जस्तो बालीहरूलाई भित्र लाउन सक्ने भयो।
हजुर।
र अनि 6 फुटदेखि माथि बिरुवा गइसके पछाडि चाहिँ हामीले मरिच खेती पनि त्यसमा सँगसँगै रोप्न सक्छौँ र त्यसलाई धेरै मुनाफा गर्न सकिन्छ।
जस्तो अब कस्तो भने नि, मैले हजुरलाई एउटा कुरा अर्को पनि सोध्न चाहेँ।
हजुर
जस्तो अब हामीले मानौँ 1 बिघा जमिनमा चाहिँ सुपारी रोप्दाखेरि करिब करिब कति बिरुवा अट्छ होला त्यसमा?
हजुर। एक बिघामा यसलाई त्यही जग्गाको बनोटलाई नै हामीले मध्यनजर गर्नु पर्यो। 6 बाई 8 बाई 8 रोप्ने कि 8 बाई 12 10
हजुर। ए जस्तो त्यो सिँचाइ कस्तो छ, सिँचाइको अवस्था हेरेरै जग्गालाई वर्गीकरण गर्ने हो।
जग्गा, हजुर, अवस्था हेरेर त्यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
ए हजुर।
अब मुख्य विषय चाहिँ सुपारीको के छ भने यसको जातको पहिचान।
जात। हजुर।
जातको पहिचान यसमा चाहिँ नि एउटा गणेश सुपारी भन्छ, सानो साइजको हुन्छ जो पूजा दोकानमा किन्न पाइन्छ, त्यसलाई पुजारी सुपारी, गणेश यसो गणेश थापना गर्नका लागि होला त्यसको नामै गणेश सुपारी।
गणेश सुपारी। हजुर। हजुर।
त्यो चाहिँ लाम्चो आकारको हुन्छ, अलिक मसिनो दानावाला हुन्छ। हामीले बिउ छनौट गर्दा त्यो गणेश सुपारीलाई चाहिँ महत्त्व दिनु भएन, त्यो व्यावसायिक रूपमा फाइदा छैन।
ए हजुर।
अब आसामे गोल दाना भन्छ, अलिक ठुलो दाना, पहिला छलिया सुपारी भनिन्थ्यो, त्यो गोलो दाना भएको एउटा हुन्छ।
हजुर।
र अरू आसामे दाना यी अहिलेसम्म चलन चल्तीमा आएका जातहरू भए।
हजुर।
र अहिले चाहिँ भारतको मोहितनगरमा विकसित गरेको जातहरू पनि छ अहिले, त्यसलाई मोहितनगर 1, मोहितनगर 2 भनेर चाहिँ नामाकरण गरेका छ।
अहिले चाहिँ। हजुर।
अब ती जातहरूको पनि खोजी गरेर चाहिँ हामीले पहिला चाहिँ माउबोटबाट बिरुवा लिँदा चाहिँ ठुलो दाना, सप्रेको दानाहरूलाई अघि जो हामीले नर्सरीमा गऱ्यौँ त्यो खालको दानाहरूको प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
र यसलाई अब रोग चाहिँ यसको त्यति धेरै रोग लाग्दैन।
त्यति धेरै रोगिँदैन। हजुर।
एउटा चाहिँ यो फल फुट्ने, फल यो अहिले वयस्क भएको फल कतै कतै हाम्रो यो माथि नै फुटेर झर्ने हुन्छ।
हजुर। ए यो माथि नै फुट्छ। हजुर।
अब त्यसलाई ब्लड रस भन्यो, अनि त्यो चाहिँ त्यो बोरोनहरूको कमीको कारणले हुन्छ। यसमा बोरेक्सहरू पनि दिन सकियो, बोरोनहरूको दिनुपर्छ।
हजुर। यसलाई विशेषतः जस्तो मलहरू चाहिँ के के प्रयोग गर्ने हामीले?
मलमा त यसलाई मोटामोटी हामीले यो गोबर मल, जैविक मलहरू नै प्रयोग गर्ने हो। र अब सँगसँगै व्यावसायिक खेती गर्न गएपछि त्यसलाई चाहिने खाद्य तत्त्व पुरा गर्नका लागि अब रासायनिक मलहरूमा पनि डिएपी, युरिया, पोटासहरू दिन सकिने नै भयो।
हजुर।
अब त्यसमा हामीले क्याल्सियम, बोरनहरू त अनिवार्य दिन नै पर्छ यो फुट्ने रोगहरूको लागि।
ए अनिवार्य दिनुपर्छ। हजुर।
अर्को एउटा भन्छ बिरुवा हुर्केर जान्छ, माथि गएर गुबो मर्छ र चाहिँ नि सबै बोटै मर्छ। त्यो चाहिँ ठुल्ठुलो वयस्क भइसकेपछि त्यसलाई मन्दिरे भन्छ, मन्दिरे रोग भन्छ।
बोटै मर्छ। मन्दिरे। हजुर।
त्यो टेम्पल जस्तो माथि गोबो मात्रै रहन्छ। अब त्यसको लागि पनि हामीले सुरुमै अब यो रेनी सिजन सके पछाडि यसलाई बोरो मिक्सचरले चाहिँ नि लेप गर्ने हो। यसमा हामीले अलिक अगाडि लेप गरिसकेका थियो, अब अहिले गइसक्यो फेरि।
ए यसमा हजुर। हजुर।
अब रेनी सिजन सकिएपछि अब यो जाडो सिजनमा चाहिँ फेरि पनि त्यसलाई लेप वर्षमा एकपल्ट एकपल्ट लेप गरियो भने त्यसले चाहिँ त्यो रोगहरूबाट चाहिँ बच्नलाई चाहिँ सजिलो हुन्छ।
हजुर।
जसमा त्यसलाई कमिलाले त्यसलाई रोग सार्ने हुन्छ। अब यहाँ बोरो मिक्सचरहरू लगाइयो भने विषादीहरू यसमा प्रयोग भएकोले बोरो मिक्सचरमा मुख्यतया यो विषादी हुन्छ, जस्तो उगाल भन्छौँ नि हामी, होइन।
हजुर। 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 हजुर।
अनि त्यो चाहिँ नि विषादी भएकोले किराहरू जान सक्दैन।
हजुर।
र त्यो दुईवटा यसलाई अरू त्यति ठुलो रोगहरूको चाहिँ कुरा छैन सुपारीमा।
अनि यसको जस्तो यो जराहरू नैदेखि मर्ने चाहिँ समस्या हुन्छ कि हुँदैन?
यो जरा कुहिने रोगहरू चाहिँ अब यताकता यसको त्यो पनि समस्या चाहिँ आउन सक्छ।
हजुर।
अब यो चाहिँ धेरै पानी जम्ने जग्गा छ भने पानी चाहिँ नि आयो 10 दिन 12 दिन पनि पानी चाहिँ सुकेन भने चाहिँ जरा कुहिने रोगहरूको पनि समस्या आउन सक्छ। त्यो चाहिँ बिरुवा हुँदा चाहिँ धेरैको प्रकोप अलिक बढी हुन्छ।
हजुर।
अब त्यसलाई चाहिँ बजारमा चाहिँ हामीले चार्ज 15 भनेर जराको विकास गर्ने चाहिँ नै विषादीहरू पाइन्छ, त्यसको प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो नर्सरीदेखि लिएर बोट वयस्क हुन्जेलसम्ममा त्यसको चाहिँ प्रयोग गर्ने हो। बोट वयस्क भइसके पछाडि कमै त्यस्ता रोगले आक्रमण गर्छ।
हजुर। जस्तो मैले एउटा कुरा हजुरलाई अघि सोध्न बिर्सेँ होइन, हामीले सुपारी जुन सिङ्गो सुपारी अघि जुन हजुरले नर्सरी गर्ने तरिका सिकाउनु भयो, जमिनमा राखिसकेपछि त्यो चाहिँ कति समय पछाडि उम्रिन्छ?
हजुर, यो सुपारी अघि हामीले जमिनमा राखिसके पछाडि 3 महिनादेखि 6 महिनाभित्र अर्कोमा सार्ने भनेको थिएँ मैले।
ए हजुर।
यो 3 महिनामा यसले पोटा फुटिसक्छ, 3 महिनामा पोटा फुटाउँछ।
ए 3 महिना पोटा फुटिसक्छ। हजुर।
अब अनि त्यस पछाडि हामीले त्यो 3 महिनादेखि उता आफ्नो समयअनुसार 1 वर्षसम्म त्यो बिरुवालाई अर्को पोलिथिनमा हाल्न सक्ने भयो।
ए हजुर।
6 महिनामा हालिसके राम्रो, भ्याइएन भने पनि 1 वर्षसम्ममा चाहिँ सार्नै पर्यो।
अब यो जस्तो हामीसँग अहिले यो बिरुवा छ नि, यसलाई चाहिँ सिँचाइको आवश्यकता कतिको हुन्छ बिरुवालाई चाहिँ?
हजुर हजुर, हजुर, बिरुवालाई सिँचाइ एकदम जरुरी पर्छ। जस्तो हामीले अहिले यो बिरुवालाई चाहिँ यहाँ पोलिथिनमा भरिसकेका छौँ।
हजुर हजुर।
यो भरिसकेपछि यसलाई सिँचाइ दिने हप्तामा एकपल्ट सिँचाइ दिनै पर्यो, अनिवार्य दिनै पर्यो।
हप्तामा अनिवार्य एकचोटि सिँचाइ। हजुर।
किनभने यसलाई पोलिथिन प्याकमा छ, यसलाई चाहिँ थोरै माटोमा चाहिँ यसलाई खानादाना पुर्याउने हुँदा हप्तामा निरन्तर सिँचाइ दिनुपर्छ।
हजुर।
फागुन चाहिँ भनौँ यो ड्राई सिजनमा चाहिँ, अब रेनी सिजनमा आएपछि चाहिँ मोटामोटी आकाशकै पानीले पनि हुन्छ र धेरै ठुलो खडेरी लाग्यो भने 15 दिन महिना दिनमा एकपल्ट एकपल्ट सिँचाइ गर्ने हो।
हजुर। हजुर।
अनि अब यो हाम्रो जुन फल्न लागेको बोटमा पनि, यो फल दिने बोटमा पनि हामीले यो फुल फुल्दा फागुन चैतमा यसको फल टिपिसके पछाडि नयाँ फुल आउँछ, त्यो बेला चाहिँ सिँचाइ गऱ्यो भने यसको उत्पादन बढी हुन्छ,
हजुर। हजुर। ए त्यो बेलामा चाहिँ सिँचाइ गरियो भने अझ उत्पादन हुने।
उत्पादन बढी हुन्छ।
हजुर।
र अहिले हामीको झापाकै सन्दर्भमा कुरा गर्ने हो भने यो त हाम्रो मेचीनगर 10 भयो।
हजुर।
अब यहाँको फलहरू चाहिँ ठिक ठिकै मात्रै छ, तर यहाँदेखि माथि हामी चाहिँ नि अब बुधबारेतिर अलिक शान्तिनगरतिर अलिक माथि माथितिर चढ्दै गयौँ भने सुपारीको चाहिँ नि फल चाहिँ अलिक बढी लागेको पाइन्छ, क्वालिटीयुक्त हुन्छ।
यहाँको चाहिँ। हजुर। यो सुपारी क्वालिटीयुक्त फल पनि। हजुर।
अब यो चाहिँ के हो भने यसलाई पनि क्याल्सियमको चाहिँ मात्रा चाहिन्छ।
हजुर।
अलिक ढुङ्गे ठाउँमा ढुङ्गामा त प्रशस्तै मात्रामा क्याल्सियम पाइन्छ।
हजुर।
प्राकृतिक रूपले चाहिँ नि उसले क्याल्सियम प्राप्त गरे हुन्छ, त्यहाँ फल बढी लाग्छ।
हजुर।
अब हामी चाहिँ सुपारी रोपिसकेपछि त्यो आफै फल दिने भइसकेपछि धेरै रोग किरा नलाग्ने भएपछि जे छ त्यो जति दियो त्यति खाने गरेको छ, मेहनत गरेको छैन।
खासै मेहनत पनि भएन।
तर यसलाई व्यावसायिक खेती गर्दा यस्तो मटैलोमा गर्ने हो भने चाहिँ क्याल्सियमको पनि जरुरी हुन्छ।
हजुर।
हामीले क्याल्सियम पाउडरहरू भनेर पाइन्छ, कृषि चुनहरू पाइन्छ, त्यसको प्रयोग गर्दै गऱ्यो भने त्यसको फल चाहिँ सबै खाना दाना पुऱ्यायो भने फलमा वृद्धि गर्न सकिन्छ।
हजुर। अनि बजारको अवस्था के छ अहिले?
बजार चाहिँ यसको के छ भने सुपारीको बजार चाहिँ अलिक पहिला सुरु सुरुमा त यसको बजारै थिएन, यसको प्रशोधन विधि र टेक्निकल कुरा नै थाहा थिएन।
हजुर।
अब अहिले चाहिँ आएपछि अहिले विभिन्न व्यापारीहरू आएर चाहिँ फल नै ठेक्का गरेर पनि किनिदिन्छन्।
हजुर।
भाउको रूपमा चाहिँ किसानले प्राप्त पायो पाएन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बिक्रीको समस्या अहिले छैन।
अहिले छैन।
बिक्री चाहिँ हुन्छै हुन्छ, तर किसानको त उत्पादनको लागत हेरेर मुनाफा पनि चाहियो।
हजुर।
अब त्यसको लागि चाहिँ के छ भने विभिन्न अहिले सङ्घ संस्थाहरूले चाहिँ नि अब यो यसलाई चाहिँ सुपारीलाई प्रशोधन गर्ने मेसिनहरू पनि अनुदानमा दिने पनि प्रचलन आइसकेको छ। अनि सुपारीबाट चाहिँ बनाउने गुड्काहरू बनाउने उद्योगहरू स्थापना गरेमा त्यसमा सपोर्ट गर्ने नेपाल सरकारले त्यसलाई अवधारणा पनि ल्याएको छ। कार्यान्वयनको कुरा काहीँ भएको छ, काहीँ भएको छैन।
हजुर।
अब यहाँको हाम्रो
पद्धति नै एक प्रकारको छ।
नेपालको कानुन दैवै जानुन् अहिले पनि त्यस्तै छ।
हजुर।
आज एउटा छ, भोलि अर्को हुन्छ। तथापि बजार अरू बाली जस्तो एकदमै सब्जी बाली तरकारी बाली जस्तो तहसनहस चाहिँ यसको स्थिति छैन।
यो त
जे होस् स्टोर गरेर राख्न सकियो,
भण्डारण कति समयसम्म गर्न सकिन्छ यो?
यसलाई वर्षौँ वर्ष भण्डारण गर्न सकिन्छ।
मजाले सुक्यो भने?
मजाले पाकेको सुपारीलाई सिलिङमाथि नै यसो फिजाएर राखिदियो भने पनि एक वर्ष भण्डारण गर्न सकिन्छ, त्यति गाह्रो भएन।
हजुर।
तर अब नेपालको सुपारीलाई चाहिँ अब हामीलाई चाहिँ अब यो भारतीय सुपारी अथवा विदेशबाट आउने सुपारीहरूले चाहिँ भारतीय सुपारी भन्दा पनि बाहिरबाट आउने सुपारीले चाहिँ हामीलाई अलिकति यहाँ धोका दिएको छ, नेपाली किसानलाई चाहिँ मार्कामा पारेको छ।
हजुर। हजुर।
अब त्यो चाहिँ कस्तो हो भने अब बाहिरबाट कन्टेनरको कन्टेनर सुपारी आउँछ, अनि नेपालको सुपारी भनेर चाहिँ बजार त हाम्रो भारत पनि हो, अनि उता पठाउने जो प्रचलनले गर्दा यो सुपारी दुई नम्बरीमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ चलचल्ती छ।
हजुर।
जो किसानले पनि आफ्नो सुपारी लगेर भारतमा बेचौँ न त भन्दाखेरि उसको पहुँच पुग्दैन, सम्भावना छैन।
त्यो सम्भावना छैन। हजुर।
तथापि व्यापारीहरूले खरिद गर्ने हुँदाखेरि बजारीकरणको समस्या छैन र अहिले चाहिँ आफै अलिकति समूहमा चाहिँ उ भएर सुपारी किसान के अरे सुपारी किसान सङ्गठनहरू पनि निर्माण भएको छ, त्यो समन्वय गरेर र सहकारीहरू सुपारी सहकारीहरू पनि छन्, समन्वय गरेर यसलाई बजारको व्यवस्थापन हुँदैछ।
हजुर।
र अझ यसलाई चाहिँ नि यो बाहिरबाट आउने सुपारीलाई चाहिँ आन्दोलनकै रूपमा हाम्रो सङ्गठनको चाहिँ नि महत्त्वपूर्ण काम भनेको, अघि मैले आफ्नो सङ्गठनको जिम्मेवारीको कुरा गरेँ, महत्त्वपूर्ण काम भनेको त्यो बाहिरबाट आउने सुपारीहरूलाई चाहिँ नि निरुत्साहित गर्ने र नेपाली सुपारीहरूलाई चाहिँ नि बाहिर विदेश बजारसम्म लानका लागि प्रबन्धन गर्नका लागि बिचमा सहयोग पुर्याउने खालको चाहिँ नि काम हुन्छ।
हजुर। हजुर। यो तपाईँहरूको जस्तो सङ्गठनले त्यो काम गर्दै आउँछ।
त्यो काममा चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ, त्यही काम गर्छ।
हजुर। तर यस्तो छ नि, जस्तो अब अलिकति मलाई लागेको कुरा, अब तपाईँहरू साङ्गठनिक रूपमै अब एउटा उत्पादक सङ्घ छ तपाईँहरूको, सङ्गठन छ होइन, कृषक समूह भनौँ न, त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ जस्तो विशेषतः अब सुपारी तस्करी हुने नाकामध्ये काँकरभिट्टा पनि एकदमै ठुलो नाका हो होइन, सम्भवतः नेपाल अधिराज्यकै ठुलो नाका हुनुपर्छ।
हजुर, हजुर, कृषक समूह सङ्गठन, हजुर हजुर, नाका हो।
र यो नाकामा पनि रोक्ने तपाईँहरूको कुनै पहल कदमी भएको छ कि छैन? त्यो के छ, के गर्दै हुनुहुन्छ?
हो, यो विषय चाहिँ एकदम जटिल विषय। यो चाहिँ सुपारी किसान हाम्रो सङ्गठनले अहिले यसलाई चाहिँ रोक्नुपर्छ भनेर ज्ञापन पत्रहरूसम्म चाहिँ बुझाएको अगाडि अगाडि।
हजुर।
तर अहिले यो क्रम पनि अलिक घट्दो क्रममा छ।
अहिले चाहिँ
2-4 वर्ष अगाडि जुन ढङ्गले अगाडि जान्थ्यो त्यो ढङ्गले चाहिँ नि अहिले कमै छ सुपारीको चाहिँ नि यो तस्करी।
हजुर। हजुर।
अब नेपालमा हाम्रो सङ्गठनले अहिले नेपालमै यसको प्रवर्धन गर्नुपर्छ भनेर यसको प्रोत्साहन गर्नका लागि चाहिँ विभिन्न चाहिँ हामीले यो ज्ञान केन्द्र हुँदै उद्योग उसमा चाहिँ यी नेपालमा उद्योग स्थापना गर्नेहरूलाई सहयोग पुर्याउँदै हामीले आउँछौँ।
हजुर। हजुर। हजुर।
र अहिले हाम्रो सङ्गठनभित्र व्यापारी सुपारी किसान छौँ, उत्पादक पनि छौँ र त्यही सङ्गठनभित्र व्यवसायीहरू पनि छन्।
हजुर। अहिले लगभग हाराहारी कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू? कति कति सङ्ख्याले चाहिँ झापा अथवा तपाईँ झापा जिल्ला केन्द्रीय
केन्द्रीय अध्यक्ष नै हो।
कति जति होला, लगभग कति हेक्टरमा होला अधिराज्यभरि सुपारी?
यो सुपारीको तहमा कुरा गर्नुपर्दा जस्तो झापा अब भनौँ न, हाम्रो केन्द्रीय सङ्घ भए पनि झापा, मोरङ, सुनसरी, हामी उदयपुर छ भने अथवा एक नम्बर प्रदेश चाहिँ सुपारीको क्षेत्र यति मात्रै रहेछ।
हजुर। हजुर।
हाम्रो केन्द्रीय सङ्घ भने पनि एक नम्बर प्रदेशभित्रकै सेरोफेरोको चाहिँ साथीहरूको जमघटबाट सङ्गठन निर्माण भएको छ।
हजुर।
र अब यसलाई सुपारीमा हामी त अहिले झापा, मोरङ, सुनसरी पहिलो झापा भयो, मोरङ सुनसरी अलिक कम कम मात्रामा छ।
हजुर।
र अहिले चाहिँ नि ताप्लेजुङतिर भयो, उदयपुर पहाडी भेगमा पनि अब यो सेरोफेरोबाट व्यावसायिक रूपमा नगए पनि सो प्लान्टका रूपमा लगेका सुपारीहरू रोपेका छन्, फलाएका छन्। त्यसकारण अहिले झापा, मोरङ, सुनसरीमा चाहिँ बृहत मात्रामा खेती छ।
हजुर।
त्यसको ठ्याक्कै तथ्याङ्क चाहिँ अहिले हामीले निकालिसकेका छैनौँ, निकालेका छैनौँ,
ए, ठ्याक्कै तथ्याङ्क निकाल्नु भएको छैन किनभने अब खेतीको क्रम बढ्दो छ होइन?
बढ्दो छ। हजुर, अब हामीसँग यहाँ नर्सरी व्यवसाय पनि भएकोले अब वार्षिक रूपमा हामीले करिब करिब वार्षिक रूपमा चाहिँ सुपारीको राम्रो बिक्री छ।
ए। हजुर।
योभन्दा 5 वर्ष अगाडि सुपारी बिक्री नै हुँदैन थियो। हामीले सुपारीको बिरुवा बिक्री नभएर बडा अप्ठ्यारो भएर यसो कता कता गार्डनमा रोपिदियो गरेर तह लायौँ। तर अहिले चाहिँ फेरि सुपारीको भाउ पनि तेजी आयो, बजारीकरणमा पनि धेरै व्यवसायीहरू पनि जुटे, नेपाली व्यवसायी नै त्यसमा लागेका छन्।
हजुर।
हजुर।
अनि यो प्रशोधन गर्न पनि विभिन्न मेसिनरीहरू आयो, त्यो मेसिनरीहरूमा अनुदान पनि राज्यले दिँदो रहेछ, अलिअलि प्राप्त गर्न थाले।
हजुर।
त्यो भइसके पछाडि चाहिँ अहिले चाहिँ बढ्दो माग छ। अहिले हामी 10,000 बिरुवा चाहिँ 2 वर्ष अगाडि बेच्थ्यौँ भने अहिले 20, 30, 50 हजार बिरुवा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो बिक्री वितरण छ।
त्यसरी बेचिरहनु भएको छ। हजुर।
र यो सिजन अहिले जेठ असार हो सुपारी लगाउने, तर अहिले चाहिँ कस्तो बजार आयो भने अब पोलिथिनमा भएको बिरुवा भएपछि बाह्रै मास रोप्न पाइने, जसले स्याहार गर्न सक्यो।
हजुर। हजुर।
अब अहिले यो चिया बगानमा चाहिँ विभिन्न सेटको लागि रुखहरू रोप्ने चलन थियो, तर अहिले सबै धेरैभन्दा धेरै चिया बगान अहिले हाम्रा ग्राहक हुन् सुपारीका बिरुवा किन्ने।
हजुर। ए सुपारीको बिरुवा किन्ने।
उनीहरूले के गर्दछ भने हामीले अघि देखाएको बिरुवा जस्तै 4-5 फुटको बिरुवा उनीहरूलाई चाहिने, दाम पनि बरु हाल्ने र ठुलै बिरुवा उनीहरूले रुचाउँछन्।
हजुर।
र अनि अहिले सुपारीको सेटबाट चाहिँ चियापत्ती चियाबारीमा पनि सुपारी लाउने चलन आइसकेको छ।
त्यसो हुँदा उनीहरूलाई पनि डबल नाफा भयो।
उनीहरूलाई पनि माथिबाट पनि नाफा भयो।
हजुर।
दुई तले खेतीमा उनीहरू तिन तले नै भनौँ, कति कतिले मरिच पनि लाउन थालेका छन्।
हजुर।
नहुँदा पनि अहिले चिया खेती किसानहरू चाहिँ चियाले मात्रै फाइदा नभएको हुना सुपारीमा आकर्षण भएको हुनाले अहिले बजार चाहिँ राम्रो छ यसको।
बजार राम्रो छ। जस्तो अलिकति यो बिरुवाकै विषयमा थोरै, जस्तो अब यो बिरुवाहरू छ नि हामीसँग, यो सुपारीको बिरुवा चाहिँ कतिको महँगो छ?
हजुर हजुर।
जस्तो अब यो 2 वर्ष बिरुवा अथवा त्यो 4 वर्ष बिरुवा, 3 वर्ष बिरुवाहरू चाहिँ कतिको यो महँगो छ बिरुवाहरू चाहिँ?
अब यो चाहिँ हामीहरूको अहिले बिरुवालाई यो हाम्रो 2 वर्ष बिरुवा भयो।
हजुर।
2 वर्ष बिरुवा चाहिँ हामीहरूको 80देखि 100सम्ममा हामी दिन्छौँ, 80देखि 100सम्म।
80देखि 100सम्म। हजुर। हजुर।
अब 2 वर्षदेखि माथि जाँदै गएपछि 50 रुपियाँ प्रति वर्ष बढ्दै जान्छ भन्ने कुरा हो।
ए,
4 वर्ष बिरुवा भयो भने चाहिँ हामीले 200सम्म पनि लिन्छौँ।
किनभने अब त्यसलाई हुर्काउन मेहनत चाहियो, मलजल गर्न पर्यो।
मेहनत चाहिन्छ, मलजल गर्नु पर्यो, सिँचाइ हप्ता हप्ता गर्नु पर्यो। रेनी सिजन नहुँदा, रेनी सिजनमा त प्रकृतिले नै आफै दिइहाल्छ।
हजुर। जस्तो यो खेती गर्नको लागि चाहिँ होइन, सुपारी खेतीको लागि जस्तो यो कुन प्रकारको मौसम अथवा समुद्री सतहदेखि कति हाइटदेखि कतिसम्म हुने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ के छ?
हजुर हजुर। अब यो हाइटको लागि चाहिँ जस्तो हाम्रो तराईदेखि माथि पहाडसम्म सुपारी खेतीहरू हुन्छ, हाम्रो प्रकृति रूपमा अहिले चाहिँ हामीले फलेको हेर्न पाउँछौँ।
हजुर।
त्यसो हुँदाखेरि यो 600 समुद्र सतहदेखि 600देखि 1200 मिटरसम्म हाराहारीमा यसको चाहिँ उत्पादन चाहिँ मजाले लिन सकिन्छ भन्ने कुरा प्रमाणितै भइसकेको छ, फलै सुरु भइसकेको छ।
हजुर। हाराहारी। हजुर। हजुर।
र माथि माथि लेकतिर गयो भने चाहिँ सुपारीहरू सो प्लान्टको रूपमा रोपेका छन् साथीभाइले, तर त्यसले फल दिन सुरु गरेका छैन, धेरै माथितिर फल्दैन भन्ने कुरा चाहिँ अब त्यसले पनि प्रमाणित गर्छ।
ए, धेरै माथिसम्म चाहिँ हजुर। हजुर।
लेकमा चाहिँ लाग्दैन र पहाडतिर पनि हामीले बेसीको क्षेत्रलाई अब 1000-1200 क्षेत्रमा यसलाई लाउन सकिन्छ।
भनेपछि लगभग यो तराईदेखि कछाड एरिया भनौँ न, पहाडको कछाड त्यतिसम्म चाहिँ हुने भयो।
कछाड एरिया र पहाडको बेसी पनि जस्तो हाम्रो हुने भयो, बेसीमा पनि हुने भयो।
हजुर। भनेपछि चुरे पहाड एरियामा पनि हुने भयो अनि पहाडको बेसीमा पनि हुने भयो।
धनकुटाको चाहिँ बेसीमा चाहिँ अब सुपारीहरू हुने भयो, अब लाई पनि राखेका छन् किसानहरूले, उत्पादन पनि भएको छ, व्यावसायिक रूपमै गरेका छन्।
हजुर। अहिले उत्पादन पनि भइरहेछ। हजुर।
भनेपछि यो लेकदेखि लेकमा नभएर लेक छोडेर बेसीमा, तराईदेखि बेसीसम्म हुने बालीमा पर्दछ।
हजुर। हजुर। जस्तो अब तपाईँहरूको नर्सरी व्यवसाय पनि, सुपारी खेती पनि होइन, त्यो हुँदाखेरि के छ तपाईँहरू जस्तो अब यो के छ तपाईँकोमा ठ्याक्कै सुपारी, जस्तो तपाईँको 2 बिघा सुपारीले, 2 बिघामा रोप्नु भएको सुपारीले आम्दानी चाहिँ कति दिन्छ?
हजुर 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 हजुर। अब यो आम्दानीको कुरा गर्दा चाहिँ हामीले बजार कस्तो गर्ने भन्ने विषयलाई नै ध्यानमा दिनु पर्यो। अब अहिले हामीलाई कुनै व्यापारी आएर ठेक्कामा लैजा भन्यो भने करिब करिब 4-5 लाख रुपियाँ उसले ठेक्का दिन्छ, काँचो सुपारी झारेर जान्छ, आफू मजाले सिरान लाएर सुतै भयो,
हजुर।
कामै गर्नु परेन। अब त्यसैलाई आफैले प्रशोधन गर्ने अथवा चाहिँ छोडाएर बेच्ने हो भने त्यसले यता 5 लाख आउँथ्यो भने 7-8 लाखमा चाहिँ त्यसले उ गर्यो।
हजुर। हजुर। हजुर।
तर अब हाम्रो चाहिँ व्यवसाय नै नर्सरी भएको हुनाले हामीले यसबाट जुन राम्रो जातहरू छ त्यो जातहरूलाई चाहिँ छनौट गरेर हामी बिरुवा बनाउँछौँ।
हजुर। हजुर।
एउटै बिरुवा चाहिँ 100 रुपियाँमा जानु भनेको एउटै सुपारी कच्चा बेच्दा अघि 1 रुपियाँ 1.5 रुपियाँको भाउ पर्थ्यो भने एउटै बिरुवा चाहिँ 100 रुपियाँमा जाने हुँदा यसमा लागत खर्च बिरुवा उत्पादन गर्दासम्म खर्चलाई 15 रुपियाँ माइनस गर्दा पनि 80-85 रुपियाँ एउटा दानाबाट आउने हुँदा 40-50 लाख रुपियाँ चाहिँ नै यसको आम्दानी हुने हुँदा अब यो नर्सरी व्यवसायीसँगको कुरा गर्दा त राम्रो छ, तर मेहनत अरू किसानले पनि गर्न सके भयो, किसानले पनि बिरुवा उत्पादन गरेर बिक्री त हुन्छै हुन्छ, नर्सरी व्यवसाय नै हुनुपर्छ भन्ने छैन।
हजुर। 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 हजुर।
त्यसले गर्दा हामीले नाफा कमाउन चाहिँ बजारसम्म पनि आफै जानुपर्छ भन्ने कुरा चाहिँ हो।
ए हुन्छ। जस्तो अब यो अर्को अलिकति मैले थोरै तपाईँलाई यो मरिचको विषयमा पनि जोडेँ होइन, अनि जस्तो अब मरिचको विषयमा म कुरा गर्नेछु।
हजुर हजुर।
यो सुपारी तपाईँकोमा यो जुन सुपारी छ नि, यो कुन जातको सुपारी भन्नुभयो यो चाहिँ?
यो आसामे गोल्दामा, यो आसामबाटै ल्याएको हो गोल्दाना।
आसामे गोल्दाप। ए, यो चाहिँ कसको पालामा भित्र्याउनु भयो यहाँ?
यो सुपारी त अब हाम्रो बुवाले नै भित्र्याएको हो, बुवाकै पालामा हो।
हजुर। हजुर।
र यो मरिच देखिरहेको छौँ हामीले।
हजुर।
यो मरिच खेती त झापामा मरिच भित्र्याउने नै अब बुवा राधाकृष्ण नेपाल बुवाले सुरुमा मरिच भित्र्याउने नै बुवा।
ए, सुरुमा मरिच भित्र्याउनु।
सुपारी त पहिला पनि हामी तराई झर्दा यता कता पाइन्थ्यो, भित्र्याइसकेको थियो।
हजुर।
र पछि चाहिँ नि आसाम गएर चाहिँ नि यो बिउहरू ल्याइसके पछाडि, सुपारीको बिउ ल्याए पछाडि अनि मरिचको पनि बिरुवा उहाँ देख्नुभएछ बुवाले।
हजुर। हजुर।
अनि त्यो देखिसकेपछि चाहिँ मरिचको चाहिँ नि बिरुवा उहाँबाटै ल्याइयो, आसामबाटै।
हजुर।
र पछि गएर यहाँ चाहिँ नि आफै नर्सरी बनाएर अब यहाँ गाउँघरमा त बुवाले 3 रुपियाँ गोटादेखि मरिचको बिरुवा 3 रुपियाँ पिस बेच्नुहुन्थ्यो बुवाले।
हजुर।
गाउँ गाउँ गएर घर घर रोप्न लाउनुहुन्थ्यो।
हजुर।
अनि पैसा छैन भने पनि पछि फलेपछि पैसा दिनु भनेर पनि गर्नुहुन्थ्यो। यहाँका छरछिमेकले अहिले पनि बोल्छन्।
हजुर।
र अहिले आएर त्यही पेसालाई निरन्तर रूपमा सँगाल्दै जाँदा मैले आफूले अलिअलि थेग्ने काम गरेँ भने अहिले छोराले यसलाई नर्सरीले को व्यवसाय चाहिँ माइलो छोराले हेर्छ।
हजुर।
अब उसले चाहिँ यसलाई 50 रुपियाँ पिस बेच्छ, जो उसको हजुरबाले 3 रुपियाँ बेचेको थियो, मैले 10देखि 15 रुपियाँ बेच्थेँ।
3 रुपियाँ। हजुर। हजुर।
अब अहिले 50 रुपियाँ गोटा चाहिँ बिरुवा जान्छ। यसको पनि यो चेरी कन्या जातको गोलमरिच हो अहिले हामीसित भएको गोलमरिच।
हजुर। गोलमरिच। हजुर।
अब यसमा चाहिँ नि पन्युर 1 पन्युर 2 भनेर चाहिँ यसको पनि विकसित जातहरू निक्लिसकेको छ।
हजुर।
अहिले चाहिँ हामीसित लगाएको बिरुवा चाहिँ त्यो चेरी कन्या नै हो।
चेरी कन्या। हजुर।
अहिले बिरुवाहरूमा चाहिँ पन्युर 1 पन्युर 2 पनि उपलब्ध हुन्छ। त्यो चाहिँ अलिकति महँगो पर्छ, अब पारी मोहितनगरबाटै ल्याउने हो त्यो चाहिँ।
त्यो चाहिँ अलिक महँगो छ। ए हजुर।
तर धेरैजसो चलन चल्तीमा हामीसित बिरुवा चाहिँ चेरी कन्या जातको छ।
ए हुन्छ, ठिकै छ। अब आज तपाईँसँग म विशेषतः सुपारी खेतीमै जोडिएँ होइन।
हजुर हजुर
ठिक छ। अब जस्तो कति कति मलाई खोकी लागिरहेको छ कि कतिपय हाम्रो दर्शक श्रोताहरूले चाहिँ जस्तो अब यो सुपारी खेती गर्ने सोच बनाउनु भयो भने होइन, जस्तो अथवा कोही कृषि गर्ने सोच बनाउनु भएको छ भने तपाईँ चाहिँ उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब कोही साथीहरूले सुपारी खेती गर्ने अथवा भनौँ न अहिले त जग्गा बाँझो छ, धान खेती हरेक खेती गर्दा मान्छे श्रम पाउँदैन, किसानहरूको जुन जग्गा बाँझो बाँझै छ भने अनि सुपारी खेती गर्नुहोस्।
हजुर।
बिरुवा रोप्ने, रुख रोप्ने भन्नुहुन्छ, म सुपारी पनि रोप्नुहोस् भन्छु। सुपारी रोप्दाखेरि तिनवटा फाइदा भयो, तिनवटा बाली लिन सक्ने भयो अलिक मेहनत गर्ने हो भने।
हजुर।
अनि सुपारी खेतीमा एउटै बोटबाट चाहिँ नि 100 केजी सुपारीसम्म झर्छ राम्रोसँगले। अब त्यो फल भयो भने अलि माथितिरको फलमा।
मलजल पुग्यो भने। हजुर।
अब सुपारी खेती गर्ने किसानलाई यसको फाइदा राम्रो छ। अब समय समय बढ्दो भाउमा छ, कहिले घट्दो छैन। त्यो सुपारी खेती गर्नुहोस् भनेर म सल्लाह दिन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हवस्, नमस्कार, तपाईँलाई पनि धन्यवाद।